नमस्कार, म सन्तोष खड्का, यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज मैले यहाँहरूलाई समसामयिक घटना अन्तर्गत रहेर भर्खरै भारतमा सम्पन्न 18औं लोकसभा निर्वाचन र तत्सम्बन्धित जानकारी लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो लेक्चर यहाँहरूलाई फलदायी उपयोगी रहनेछ। यदि यहाँहरूलाई यो भिडियो लेक्चर मन परेमा कृपया मेरो यो भिडियो लेक्चरलाई लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र मेरो यो अफिसियल च्यानललाई सब्सक्राइब पनि गरेर छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। ल, यति भन्दै म अब आजको विषयवस्तुमा यहाँलाई लिएर जाने अनुमति माग्दछु। साथीहरू, यहाँहरूले मेरो पृष्ठभूमिमा मेरो स्मार्ट बोर्डमा देखिरहनु भएको छ हाम्रो आजको टपिक हालसालै भारतमा सम्पन्न भएको 18औं लोकसभा निर्वाचन 2024, लोकसभा यानि कि the house of the people. हामीलाई थाहा छ नेपालकै वर्तमान संविधानमा सङ्घीय व्यवस्थापिका अन्तर्गत दुईटा सदन रहेको छ, एउटा राष्ट्रिय सभा, अर्को प्रतिनिधि सभा यानि कि the house of the people, जनताका प्रतिनिधि। त्यसैगरी भारतमा पनि भारतको सङ्घीय व्यवस्थापिका अन्तर्गत दुईटा सदन रहेका छन्, माथिपट्टिको सदन राज्यसभा, तल्लो सदन लोकसभा। लोक भनेका सबै लोक, जनताहरूको सदन, the first chamber, the house of the people, lower house, विभिन्न नामले यसलाई हामीले चिन्दछौँ। हो, लोकसभा यस्तो ठाउँ हो जहाँ आफ्ना जनताले चाहिँ, जहाँ सम्बन्धित देशका जनताले चाहिँ लोकतान्त्रिक प्रणाली अन्तर्गत जुन उनीहरूले भोटिङ राइट्स प्राप्त गरेका हुन्छन्, बालिग मताधिकारको व्यवस्था गरेको हुन्छ, सोही उपयोग गर्दै आफ्ना जनप्रतिनिधि छनौट गर्ने व्यवस्था रहेको हुन्छ। हो, यही प्रणाली अन्तर्गत हालसालै भारतमा 18औं लोकसभाको निर्वाचन सम्पन्न भइसकेको छ। तत्सम्बन्धमा के के भयो त, यसका तथ्याङ्किक गतिविधि, यसको अलिकति ऐतिहासिक पृष्ठभूमि, यी सबै कुराहरू आजको यस सेसनमा म यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछु। ल, अब लागौँ। अब भारत भन्ने बित्तिकै हाम्रो दिमागमा सुरुमा के कुरा आउँछ त? भारत, इन्डिया, भारत चार पाँचवटा पदवीहरू अथवा उपाधिहरू भारतले पाएको छ। जस्तै पहिलो त हामीले सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भन्छौँ होइन, the most populated country in the world, the most populated country in the world is India, हामीले यो भन्छौँ नि। अकर्डिङ टु वर्ल्ड ओडोमिटर अहिले 2024 को प्रारम्भमा गरिएको जुन गणना हो त्यसमा चाहिँ 144 करोडभन्दा बढी जनसङ्ख्या भारतको देखिएको छ र उसको वृद्धिदर 0.92% कायम गरिएको छ, जुन हाम्रो पनि 12औं राष्ट्रिय जनगणना देखाएको नेपालको जनसङ्ख्या वृद्धि दर पनि 0.92 नै हो, होइन त। सो 144 करोडभन्दा बढी जनसङ्ख्या भएको यो मुलुक के पनि हो त भन्दाखेरि चाहिँ सबैभन्दा बढी मतदाता भएको मुलुक पनि हो। सबैभन्दा बढी मतदाता, धेरै अथवा बढी मतदाता, भोटर्स, धेरै मतदाता भएको मुलुक पनि यो। र अहिलेको यो 2024 को लोकसभाको निर्वाचनलाई नै आधार मान्ने हो भने पनि 144 करोड जनसङ्ख्यामध्ये अहिले यसमा चाहिँ मतदाताको सङ्ख्या कति रहेको थियो त भन्दाखेरि चाहिँ त्यहाँको निर्वाचन आयोगले उल्लेख गरेको तथ्याङ्क अनुसार 96.8 करोड चाहिँ मतदाता रहेका थिए। जसमध्ये अहिलेको यो 2024 को लोकसभा निर्वाचनमा मतदान गर्ने मतदाताको सङ्ख्या चाहिँ मतदाताको सङ्ख्या भने 64.2 करोड रहेको छ। अहिले 64.2 करोड। यो भने चाहिँ टोटल मतदाताको कति पर्सेन्ट त भन्दाखेरि चाहिँ निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुसार 65.79% हो, जुन अघिल्लो 2019 को निर्वाचनभन्दा लगभग 2%ले चाहिँ कम हो, यो उल्लेख गरेको छ। तथापि यसमा अहिलेको जुन मतदान प्रतिशत छ यसमा विभिन्न तथ्याङ्कहरू छन्। बीबीसीको 66.32 भनेको छ, विभिन्न इन्डियन युट्युब च्यानल्सहरूले चाहिँ 66.33 को निकालेका छन् होइन, कहीँ 67% लेखिएको छ, तर यो चाहिँ निर्वाचन आयोगको तथ्याङ्क हो 65.79%, यानि कि 65.79%। विश्वमा सबैभन्दा बढी मतदाता भएको देश भनेर हामी केलाई चिन्छौँ? भारतलाई नै चिन्छौँ। र जहिले पनि निर्वाचनको कुरा आउँछ भने संविधान जोडिन्छ, संविधानले दिएको व्यवस्था अनुसार निर्वाचन प्रणालीहरू हुने हुन्, सञ्चालन हुने हुन्, होइन त। र संविधानको कुरा गर्दाखेरि हामीले अर्को भारतको लागि के भन्छौँ त? विश्वमा सबैभन्दा ठुलो संविधान भएको देश भनेर पनि हामी कसलाई चिन्छौँ त? भारतलाई चिन्छौँ। ठुलो संविधान भएको देश भारतलाई चिन्छौँ, जसमा 25 भाग, 448 धारा र 12वटा अनुसूचीको चाहिँ व्यवस्था गरिएको छ। 12वटा अनुसूचीको व्यवस्था गरिएको छ। 25 parts, 448 articles and 12 schedules यसको व्यवस्था गरिएको छ। र एउटा संविधान हुनु, त्यसका जनताले चाहिँ आफ्नो एडल्ट फ्रेन्चाइज भन्छ नि, बालिग मताधिकार भन्छ नि, उमेर पुगेपछि मतदान गर्न पाउनु, यो सबै के हो त लोकतन्त्रको सुन्दर पक्ष भनिन्छ हामीले। त्यस कारणले भारत अर्को एउटा के उपमा पनि दिएको छ भने चाहिँ विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक भनेर पनि, विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक भनेर पनि हामीले कुन देशलाई चिन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो दक्षिण एसियाको हाम्रो सिमाना तिनतिर सिमाना जोडिएको मुलुक के को रूपमा चिन्छौँ त भारतलाई चिन्छौँ। सो धेरै जनसङ्ख्या भएको, 144 करोडभन्दा बढी जनसङ्ख्या रहेको, सबैभन्दा धेरै मतदाता रहेको र अहिलेको वर्तमान निर्वाचनलाई चाहिँ मध्यनजर गर्दै भारतीय निर्वाचन आयोगमा जुन उल्लेख गरेको तथ्याङ्कलाई आधार मान्ने भने यो निर्वाचनलाई चाहिँ मतदाताको सङ्ख्या चाहिँ कति उल्लेख गरेको थियो त 96.8 करोड, जसमध्ये मतदानमा सहभागी भएका 64.2 करोड, त्यो भनेको चाहिँ कुल सङ्ख्याको कति हो त 65.79% रहेको छ यो। त्यसै गरी ठुलो संविधान भएको देश, लामो संविधान भएको देश, यो सबै यसको एन्सर भारत हो। यहाँ विभिन्न हामीले बोलिभिया भनेर पढ्छौँ, त्यो गलत हो। यो नेपाल प्रहरीको निरीक्षकमा विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन भन्दाखेरि भारत। यो हामीले विकल्प प्राप्त भइसक्यो, त्यस कारण यसमा कन्फ्युजन नहुने। त्यसपछि विश्वको सबैभन्दा ठुलो the world's largest democratic country, the country with the largest constitution, longest constitution, त्यसै गरी the country with the highest number of voters, होइन, the most populated country in the world, यो सबै उपाधि कसलाई गएको छ त भन्दाखेरि चाहिँ अहिले हाम्रो छिमेकी देश कसलाई गएको छ त भारतलाई गएको छ, होइन त, भारतलाई गएको छ। अब भारतको कुरा गर्दाखेरि चाहिँ अलिकति निर्वाचनको इतिहासको कुरा गर्दाखेरि हामी भारतको स्वतन्त्रतामा जानुपर्छ। भारतको स्वतन्त्रता, so when did India gain independence? यसले स्वतन्त्रता कहिले पायो त भन्दाखेरि चाहिँ 1947 अगस्त 15, 1947 अगस्त 14मा चाहिँ पाकिस्तान एउटा स्वतन्त्र देशको रूपमा जन्मियो भने 1947 अगस्त 15मा के हो त ब्रिटिस राजबाट भारत के भयो त सदा सर्वदालाई के हो त स्वतन्त्र भयो। त्यसपछि भारतले के गर्यो त भन्दाखेरि चाहिँ 1950 जनवरी 26मा संविधान जारी गर्यो। उक्त संविधानले भारतलाई केमा प्रवेश गरायो त भन्दाखेरि चाहिँ सङ्घीयतामा लिएर गयो, हैन। सङ्घीयता मात्र नभएर अब गणतन्त्र, लोकतन्त्र, यी सबै व्यवस्थामा चाहिँ के हो त उक्त संविधानले भारतलाई रूपान्तरण गर्थ्यो। यानि कि 1950 जनवरी 26मा जारी गरेको संविधानले भारतले आफूले आफूलाई लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो र त्यसले के गर्यो त भन्दाखेरि चाहिँ जुन 1935मा गभर्मेन्ट अफ इन्डिया एक्ट जारी गरेको थियो त्यसलाई यसले विस्थापन गर्थ्यो। र यो संविधानमा व्यवस्था भए बमोजिम यसका संवैधानिक राष्ट्रपति के हुन्छन् त, संवैधानिक प्रमुख को हुन्छन् त, यसका संवैधानिक प्रमुख को हुन्छन् त कन्स्टिट्युसनल हेड अथवा टिटुलर हेड। यसलाई हामीले के भन्छौँ त कन्स्टिट्युसनल हेड, कन्स्टिट्युसनल हेड जसो नामै मात्रको प्रमुख भनिन्छ टिटुलर हेड, हैन। टिटुलर हेड भनेर हामी कसलाई चिन्छौँ त राष्ट्रपतिलाई चिन्छौँ। संवैधानिक प्रमुखमा यहाँ राष्ट्रपति छन्, अहिले को हुनुहुन्छ त द्रौपदी मुर्मू। त्यसै गरी अब यसको कार्यकारी प्रमुखको रूपमा के हो त संसदले चुन्ने कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको व्यवस्था रहेको हुन्छ। यानि कि यसको एक्जिक्युटिभ हेड, कार्यकारी प्रमुख जसलाई हामीले अङ्ग्रेजी शब्दावली प्रयोग गर्दा के भन्छ त we use the word executive head को रूपमा चाहिँ यहाँ को रहेको हुन्छ त भन्दाखेरि चाहिँ प्रधानमन्त्री रहेको हुन्छ, यानि कि प्राइम मिनिस्टर, प्रधानमन्त्री प्राइम मिनिस्टर रहेको हुन्छ है त। यति कुरा हामीलाई थाहा हुनु पर्यो सुरुमा। र हाम्रो नेपालमा पनि अहिले व्यवस्था यही हो, होइन त। नेपालको वर्तमान संविधान अनुसार हाम्रो संवैधानिक प्रमुख को हुनुहुन्छ त राष्ट्रपति हुनुहुन्छ, जो नेपालको राष्ट्राध्यक्ष पनि हुनुहुन्छ। भारतमा पनि त्यही हो, भारतको संविधान अनुसार पनि त्यहाँको संवैधानिक प्रमुख त्यहाँको राष्ट्राध्यक्षको हुन्छ त राष्ट्रपति, र संसदले चुन्ने कार्यकारी प्रमुखको रूपमा के त प्रधानमन्त्रीको व्यवस्था रहेको हुन्छ। हो, अहिले त्यही संसदको तल्लो सदन जसलाई हामीले के भन्छौँ लोकसभा, त्यसको भर्खरै 18औं संस्करणको निर्वाचन सम्पन्न भइसकेको छ र संसदले चाहिँ तेस्रो पटकका लागि चाहिँ नरेन्द्र दामोदर दास मोदीलाई प्रधानमन्त्रीको रूपमा के गर्यो त चयन गरिसकेको छ। र द्रौपदी मुर्मू सामु उहाँले तेस्रो कार्यकालको लागि के त शपथ पनि लिइसक्नु भएको छ, होइन त? अहिले अब निर्वाचन भइसकेपछि प्रधानमन्त्री को हो त? तेस्रो कार्यकालको लागि, तेस्रो पटकको लागि चाहिँ प्रधानमन्त्री को त भन्दाखेरि चाहिँ नरेन्द्र, उहाँको पुरा नाम नरेन्द्र दामोदर दास, नरेन्द्र दामोदर दास मोदी, नरेन्द्र दामोदर दास मोदी चाहिँ तेस्रो पटकको लागि चाहिँ प्रधानमन्त्रीको रूपमा के हो त चयन भइसक्नु भएको छ। र उहाँ पहिलोपटक प्रधानमन्त्री कहिले हुनुभएको थियो त भन्दाखेरि चाहिँ 2014 मे 26 मा पहिलोपटक प्रधानमन्त्री हुनुभएको थियो। त्यसपछि 19मा दोस्रो पटक, त्यसपछि अहिले 2024मा तेस्रो पटक प्रधानमन्त्री भइसक्नु भएको छ। र अहिले सङ्ख्याको दृष्टिकोणले उहाँ भारतको कतिौँ प्रधानमन्त्री हुनुहुन्छ त भन्दाखेरि चाहिँ 15औँ प्रधानमन्त्री हुनुहुन्छ। व्यक्तिको सङ्ख्या गणना गर्ने भने उहाँ 15औँ प्रधानमन्त्री हुनुहुन्छ। र स्वतन्त्र भारतमा जन्मेको पहिलो प्रधानमन्त्री उहाँ, स्वतन्त्र भारतमा, भारत स्वतन्त्र भइसकेपछि भारतमै जन्मेर प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुनुहुन्छ त? नरेन्द्र दामोदर दास मोदी। र उहाँ कतिपटक त तेस्रो पटक प्रधानमन्त्री भइसक्नु भएको छ हो। र अर्को एउटा रोचक कुरा के छ भन्दाखेरि चाहिँ भारतमा यस्ता जम्मा दुईजना प्रधानमन्त्री छन् जो 3 कार्यकालको लागि चाहिँ प्रधानमन्त्री नियुक्त भएका छन्। पहिलो को हुन् त भन्दाखेरि चाहिँ स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री भने हामी कसलाई चिन्छौँ त? जवाहरलाल नेहरू। उहाँ पनि कतिपटक प्रधानमन्त्री हुनुभएको छ त भन्दाखेरि चाहिँ 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। र यसरी प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री हुने व्यक्ति अर्को को हुन्छ? नरेन्द्र दामोदर दास मोदी हुनुहुन्छ है त। ल, अब हामी कुरा गर्दैछौँ आज लोकसभाको। लोकसभा अब 1950मा संविधान जारी भयो र भारतले आफूले आफूलाई के भयो त भन्दाखेरि चाहिँ लोकतान्त्रिक गणतन्त्र राज्यको रूपमा स्थापित गरायो। र त्यसको पहिलो निर्वाचन कहिले भएको थियो त? यसको पहिलो निर्वाचन चाहिँ सन् 1951 अक्टोबरमा भएको थियो। 1951 अक्टोबरमा यसको पहिलो निर्वाचन भएको थियो। भने पहिलोपटक लोकसभाको बैठक अथवा लोकसभाको निर्माण कहिले भयो त भन्नुहुन्छ भने कहिले भएको थियो त? 1952 अप्रिल 17मा यसको निर्माण भएको थियो पहिलो। भने अहिले त्यो निरन्तरतालाई चाहिँ अगाडि बढाउँदै अहिले हाल चाहिँ कति त भन्दाखेरि चाहिँ 18औँ लोकसभाको निर्वाचन सम्पन्न भइसकेको छ। 18औँ लोकसभाको निर्वाचन सम्पन्न भइसकेको छ। 18औँ लोकसभाको निर्वाचन भएको थियो। कहिलेबाट कहिलेसम्म भएको थियो त? 2024 अप्रिल 19देखि, 24 अप्रिल 19देखि जुन 1सम्म कतिवटा चरणमा त भन्दाखेरि चाहिँ विभिन्न 7वटा चरणमा यो निर्वाचन सम्पन्न भएको थियो। भने यसको नतिजा चाहिँ कहिले प्राप्त भएको थियो त भन्नुहुन्छ भने 2024 जुन 4 का दिन यसको पूर्ण रूपमा नतिजा प्राप्त भएको थियो। लोकसभाको कुरा गर्दाखेरि चाहिँ यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई केलाउँदाखेरि चाहिँ यसको निर्वाचनको इतिहास हेर्दाखेरि सन् 1950मा जनवरी 26मा संविधान जारी गर्यो। 1951 अक्टोबरमा चाहिँ यसको पहिलो निर्वाचन भयो। त्यसपछि लोकसभाको निर्माण 1952 अप्रिल 17मा भयो। त्यसैको निरन्तरता स्वरूप 18औँ लोकसभाको निर्वाचन कहिले भएको थियो त भन्दाखेरि चाहिँ 2024 अप्रिल 19देखि जुन 1सम्म चाहिँ यसको निर्वाचन सम्पन्न भएको थियो है। भने यसको पूर्ण नतिजा 2024 जुन 4मा चाहिँ प्राप्त भएको थियो। अब यसका नतिजा के के थिए त्यो हामी जान्ने नै छौँ, तर त्योभन्दा पहिले यसको थोरै यसको संवैधानिक व्यवस्थाबारे बुझौँ। लोकसभामा कतिवटा सिट हुन्छन्, कुन निर्वाचन प्रणालीद्वारा निर्वाचन हुन्छ, निर्वाचनमा कतिवटा राज्य छन्, कतिवटा केन्द्र प्रशासित प्रदेशहरू छन्, कुनबाट कतिवटा सभासद आउँछन्, थोरै यसको बारेमा बुझौँ है त। ल, अब अहिले भर्खर भएको निर्वाचन, लोकसभाको निर्वाचन तपाईँले यहाँ देख्नुहुन्छ देख्नुहुन्न? यहाँ यो भर्खरैको तस्बिर हो। प्रधानमन्त्रीको रूपमा निर्वाचित भइसकेपछि संसदलाई सम्बोधन गर्दै नरेन्द्र मोदीको यहाँ एउटा तस्बिर मैले एउटा राखेको छु। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लोकसभा हो है। जस्तै भारतमा के हुन्छ त भन्नुहुन्छ भने सङ्घीय व्यवस्थापिका अन्तर्गत, भारतको सङ्घीय व्यवस्थापिका अन्तर्गत सङ्घीय व्यवस्थापिका यानि कि संसद कति सदनात्मक हुन्छ त? यो भन्दाखेरि चाहिँ दुई सदनात्मक हुन्छ, दुई सदनात्मक है। सर हामीले इङ्ग्लिसमा भन्दा के भन्छ भन्दाखेरि चाहिँ the federal legislature or the federal parliament is bicameral. Bi भनेको दुईवटा, that is compose of माथिपट्टि के छ त यसको भन्दाखेरि चाहिँ राज्यसभा। अब हाम्रो देशमा नि यही छ नि होइन त? अहिले हाम्रो राज्यसभाको ठाउँमा के छ त? हामीसँग के छ? नेसनल एसेम्ब्ली छ, राष्ट्रिय सभा छ। यहाँ के छ? राज्यसभा छ। यहाँ जनताले मतदान गर्ने होइन। हाम्रो पनि राष्ट्रिय सभामा हामीले मतदान गर्ने हो त? होइन। त्यहाँ हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले पुनः मतदान गरेर विभिन्न प्रदेशबाट चाहिँ हामीले के गर्यौँ त? राष्ट्रसभामा हाम्रा प्रतिनिधिहरू प्राप्त गर्ने हो। यहाँ पनि त्यही विधि हो, यसमा हामी नजाउँ। र अहिले निर्वाचन भएको चाहिँ हाम्रो लोअर हाउस, जसलाई हामीले के भन्छौँ? लोकसभा। र लोकसभाको रूपमा हाम्रो देशमा चाहिँ के छ त? प्रतिनिधि सभा छ, जनताका प्रतिनिधि। लोक भनेको के त? जनता हो नि त। लोकसभा, सभा भनेको हाउस, लोकसभा राज्यसभा हो। अहिलेको निर्वाचन चाहिँ यो लोकसभाको लागि भएको। जस्तो हामीले के भन्छौँ त? लोकसभालाई हामीले के भन्छौँ त? लोअर हाउस, तल्लो सदन। यसलाई हामीले के भन्छौँ त? लोअर हाउस यानि कि तल्लो सदन। यसलाई हामीले के भन्छौँ त? तल्लो सदन भन्छौँ। अथवा यसलाई हामी के भन्छौँ त? जनताले आफ्ना जनप्रतिनिधिहरूले चाहिँ प्रत्यक्ष रूपमा निर्वाचन पद्धतिद्वारा निर्वाचन बुथमा गएर, अरे मतदान बुथमा निर्वाचन प्रणालीद्वारा चाहिँ मतदान स्थलमा गएर बुथमा चाहिँ ल्याप्चे हानेर अथवा मतपत्र खसालेर चाहिँ आफ्ना जनप्रतिनिधि चयन गर्ने र उनीहरूलाई विजयी गराएर लोकसभामा पठाउनु भएर यसलाई हामीले के भन्छौँ? The house of the people अथवा the lower house or the house of people. यसलाई जनताको सदन भनिन्छ, जनताको सभा भनिन्छ, the representative of people, जनताका प्रतिनिधि जाने थलो होइन। र अर्को यसलाई के पनि भनिन्छ त? फर्स्ट च्याम्बर पनि भनिन्छ। यसलाई अर्को के पनि भनिन्छ त? फर्स्ट च्याम्बर पनि भनिन्छ है। यसलाई हामीले के पनि भन्छौँ त? फर्स्ट च्याम्बर पनि भन्छौँ। हो, अहिले यसैको लागि निर्वाचन भएको, जसमा कति सदस्य हुन्छन् त भन्दाखेरि चाहिँ यसमा सिट सङ्ख्या कति हुन्छन् अथवा हामीले निर्वाचन क्षेत्र भन्छौँ नि, इलेक्सन कन्स्टिट्युएन्सी, निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र यानि कि इलेक्सन कन्स्टिट्युएन्सी or constituency निर्वाचन। अब निर्वाचन क्षेत्र अथवा यसलाई हामीले के पनि बुझ्न सक्छौँ भने चाहिँ सिट सङ्ख्या, सिट सङ्ख्या। भारतीय संविधान अनुसार लोकसभामा, भारतीय संविधान अनुसार चाहिँ लोकसभामा टोटल सिट कतिवटा थियो त भन्दाखेरि चाहिँ 545वटा हुन्। तर हाल चाहिँ कतिवटा मात्रै छन् त भन्दाखेरि चाहिँ हाल 500 कतिवटा छन् त? 43वटा छन्। विभिन्न कहाँबाट आउँछन् त भन्दाखेरि चाहिँ विभिन्न 28वटा राज्यबाट, विभिन्न 28 राज्यबाट आउँछन्। यी कतिवटा राज्यबाट आउँछन् त? 28वटा राज्य आउँछन्। र अर्को युनियन टेरिटरी, केन्द्र प्रशासित प्रदेश, केन्द्र प्रशासित प्रदेशबाट चाहिँ त्यसलाई हामीले के भन्छौँ त? युनियन टेरिटोरिज अथवा टेरिटरी। युनियन टेरिटोरिजबाट चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ 8वटा छन्। पहिला हामीसँग 29वटा राज्य थिए। जम्मू कश्मीर के भयो त? अब केन्द्र प्रशासित प्रदेशमा रूपान्तरण भइसक्यो। जम्मू कश्मीर एउटा जुन एउटा लद्दाख जन्मियो, लद्दाख छुट्टै एउटा केन्द्र प्रशासित प्रदेश छ भने अर्को जम्मू कश्मीर छुट्टै केन्द्र प्रशासित प्रदेश छ होइन। पहिला हामीले भारतका 29औं राज्य भन्थ्यौँ नि तेलङ्गाना भनेर, अब तेलङ्गाना 28औं राज्य हो। जम्मू कश्मीर अब राज्यको रूपमा चाहिँ रहेन, त्यो केन्द्र प्रशासित प्रदेश यानि कि युनियन टेरिटरीको रूपमा चाहिँ समाहित भएको छ है त। ल, सो निर्वाचन क्षेत्र, अब निर्वाचन क्षेत्र यो कसले निर्धारण गर्छ त? नेपालको वर्तमान संविधानमा कसले निर्धारण गर्छ? निर्वाचन क्षेत्र निर्धारण आयोगले गर्छ, इलेक्सन कन्स्टिट्युएन्सी डिलिमिटेसन कमिसनले गर्छ। त्यसै गरी इन्डियामा पनि कसले गर्छ त? निर्वाचन क्षेत्र निर्धारण आयोग छ। टोटल सिट सङ्ख्या कतिवटा एलोकेट गरेको थियो त पहिला संविधान अनुसार? 545। तर अहिले किन 543 मात्रै भन्दाखेरि चाहिँ जुन दुईवटा सिट छ, दुईवटा सिट चाहिँ कसको लागि छुट्याएको थियो त भन्दाखेरि चाहिँ Anglo Indian community, Anglo Indian community, जस्तै हामीले गान्धी परिवार भन्छौँ नि, एङ्ग्लो यानि कि अङ्ग्रेजहरू होइन। पहिला भारतमा कसले शासन गर्थ्यो त? अङ्ग्रेजहरूले शासन गरेका थिए, एङ्ग्लो ब्रिटिसहरूले शासन गरेका थिए होइन, ब्रिटिस राज चलाएका थिए उनीहरूले। 1935को गभर्मेन्ट अफ इन्डिया एक्ट जारी गरेका थिए, त्यसलाई चाहिँ 1950 जनवरी 26को संविधानले विस्थापन गरिदिएको थियो। र त्यसलाई चाहिँ रिजर्भेसनलाई चाहिँ भारतीय संविधानमा दुईवटा सिट चाहिँ तिनै अङ्ग्रेजमा जन्मेका इन्डियामा आएर बसेका अथवा उनीहरूलाई चाहिँ रिजर्भेसन रूपमा चाहिँ दुईवटा सिट राखेको थियो, जुन चाहिँ हाल चाहिँ खारेज गरिएको छ। त्यस कारणले अहिले 545 सिटमध्ये अहिलेको 2024को लोकसभाको निर्वाचन जम्मा 543वटा सिटको लागि चाहिँ सम्पन्न भएको थियो। त्यस कारणले हाल भारतीय लोकसभामा कतिवटा छन् भन्दाखेरि जसरी हाम्रो 275वटा छन् प्रतिनिधि सभामा, भारतीय लोकसभामा कति छन् त? 543 छन्। अधिकतम कति थियो त? 545 थियो, जुन चाहिँ दुईटा 543 प्लस 2 एङ्ग्लो इन्डियन कम्युनिटीलाई छुट्याएको थियो, जुन हाल के छ त अस्तित्वमा अथवा यो व्यवस्था छैन है त। ल, यसरी चाहिँ 543वटा सिटलाई चाहिँ यो निर्वाचन भएको थियो। टोटल सिट सङ्ख्या। अब सिट सङ्ख्या 543 र निर्वाचन क्षेत्र 543 भनेको के हो त भन्दाखेरि चाहिँ यसको निर्वाचन प्रणाली कसरी गरेको थियो त? यो निर्वाचन प्रणाली कसरी सम्पन्न भएको थियो त? निर्वाचन प्रणाली यसलाई हामीले के भन्छौँ त? First past the post, first past the post. जस्तो हामीले के भन्छौँ त? डाइरेक्ट इलेक्सन सिस्टम पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ त? प्रत्यक्ष निर्वाचन प्रणाली पनि भन्छौँ होइन, डाइरेक्ट इलेक्सन सिस्टम। त्यो भनेको फर्स्ट पास्ट the post भनेको प्रथम हुने निर्वाचित हुने, प्रथम हुने निर्वाचित हुने, प्रथम हुने निर्वाचित हुने, अथवा हुने यसलाई हामीले के त? प्रत्यक्ष निर्वाचन प्रणाली। कुन निर्वाचन प्रणाली त? प्रत्यक्ष निर्वाचन प्रणाली। यो मार्फत चाहिँ यो निर्वाचन सम्पन्न भएको थियो। र यहाँले बुझ्नुपर्ने कुरा यसमा के हो त भन्दाखेरि चाहिँ जहिले पनि फर्स्ट पास्ट the post यानि कि प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रणालीमा एक निर्वाचन क्षेत्रमा एकजना उम्मेदवार विजय हुन्छ अथवा एउटा कुनै पनि दललाई अथवा एउटा कुनै पनि उम्मेदवारलाई एक सिट प्राप्त हुन्छ। मैले यहाँलाई पहिला पनि भनेको छु, जस्तै हाम्रो अन्तिम पटक भएको हाम्रो प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1 मा विभिन्न उम्मेदवारहरू हुनुहुन्थ्यो होइन। अब त्यतातिर नजाउँ, जस्तै इन्डियामै जाउँ, जस्तै अब नरेन्द्र दामोदर दास मोदी कहाँबाट निर्वाचित हुनुभयो त? बनारसीबाट। तेस्रो पटक बनारसीबाट चाहिँ उहाँले निर्वाचन जित्नुभयो। त्यो बनारसी एउटा निर्वाचन क्षेत्र हो होइन त। त्यसै गरी हाम्रो अहिलेको चर्चित अभिनेत्री, भारतीय अभिनेत्री कङ्गना रनौत, उहाँले हिमाचल प्रदेश मण्डीबाट चाहिँ चुनाव जित्नुभयो। एकजनाले मात्रै जित्नु, त्यो भनेको के त भने चाहिँ एउटा निर्वाचन क्षेत्रमा एकजनाले जित्छ प्रत्यक्षमा। एउटा कुनै निर्वाचन क्षेत्रमा मानौ ए भन्ने निर्वाचन क्षेत्र छ, यसमा जनसङ्ख्या मानौ 10 लाख छ। यहाँ भएका 10 लाख मतदाताले चाहिँ के गर्छन् भनेर चाहिँ अब भोट हाल्न जान्छन्, भोट हाल्न जान्छन्। अब विभिन्न उम्मेदवार हुन्छ नि त होइन। ए भन्ने पार्टीले एउटा रमेश भन्ने उम्मेदवार उठाएको हुन्छ, बी भन्ने पार्टीले चाहिँ गणेश भन्ने उम्मेदवार उठाएको हुन्छ, सी भन्ने पार्टीले चाहिँ अनि उमेशलाई उठाएको हुन्छ, अनि अर्को फेरि अर्को पार्टीले कसलाई उठाएको हुन्छ त भने चाहिँ सन्तोषलाई उठाएको हुन्छ, अर्को पार्टीले कसलाई उठाएको हुन्छ दुर्गालाई उठाएको हुन्छ, अर्को पार्टीले कसलाई उठाएको हुन्छ सुमनलाई उठाएको हुन्छ। यसरी विभिन्न उम्मेदवारहरूलाई चाहिँ मैदानमा उतारिन्छ। ए भन्ने निर्वाचन क्षेत्रमा जहाँ 10 लाख मतदाता छन्, 10 लाख मध्ये सन्तोष भन्ने उम्मेदवारले चाहिँ कति मत प्राप्त गर्यो त भन्दाखेरि चाहिँ 8 लाख प्राप्त गर्यो। यो उम्मेदवारले कति प्राप्त गर्यो त? 50,000 प्राप्त गर्यो। यो उम्मेदवारले कति प्राप्त गर्यो त? 60,000 प्राप्त गर्यो। यो उम्मेदवारले कति प्राप्त त? 1,000 प्राप्त गर्यो। को विजय भयो? म विजय भएँ, सन्तोष उम्मेदवार विजय भयो। त्यस कारणले प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ एक निर्वाचन क्षेत्रमा एकजना विजय हुन्छ। यानि कि अहिले हाम्रो भारतको लोकसभाको निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्र छन् भन्दाखेरि चाहिँ 543वटा छन्। यानि कि 543वटा निर्वाचन क्षेत्रमा भन्नु नै के हो त? 543 सिट हो। यो के को लागि त? फर्स्ट पास्ट the post, जो जिता वही सिकन्दर। एक मत बढी ल्याए पनि मैले 8 लाख ल्याएँ, अर्कोले 7,79,979 ल्याएँ, म विजय भएँ। त्यो प्रत्यक्ष निर्वाचन प्रणाली हो। जनतामा जाने, जनताहरू निर्वाचनमा भाग लिने, उमेर पुगेका नागरिकहरू चाहिँ भाग लिने, आफ्नो मन परेको उम्मेदवारलाई चाहिँ मतदान गर्ने र उनीहरूले के गर्ने भन्दाखेरि चाहिँ प्राप्त गरेको मतका आधारमा निर्वाचित हुने प्रणालीले के हो त? फर्स्ट पास्ट the post, यानि कि प्रत्यक्ष रूपमा जनता चाहिँ मतदान केन्द्रमा गएर मतदान गरेर आफ्ना जनप्रतिनिधि छनौट गर्ने प्रणालीले प्रत्यक्ष निर्वाचन प्रणाली हो। अहिले हाम्रो नेपालको संविधानमा हाम्रो प्रतिनिधि सभाको निर्वाचन हुँदा हामीले कुन निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ त? मिश्रित निर्वाचन प्रणाली, मिक्स्ड इलेक्टोरल सिस्टम। हाम्रो एउटा प्रत्यक्ष प्लस अर्को हामीसँग के छ? समानुपातिक छ, जहाँ चाहिँ हामीले राजनीतिक दललाई मतदान गर्छौँ र त्यो दलले प्राप्त गरेको मतका आधारमा चाहिँ त्यहाँबाट टपक्क टिपेर चाहिँ सभासदहरू चाहिँ संसदमा ल्याइन्छ। तर अहिलेको निर्वाचन चाहिँ के कुन निर्वाचन प्रणालीद्वारा भएको त भन्दाखेरि चाहिँ फर्स्ट पास्ट the post. यसरी प्रत्यक्ष निर्वाचन प्रणालीमा फर्स्ट पास्ट the पोस्टमा एक निर्वाचन क्षेत्र भनेको एक सिट हो। त्यस कारणले हाम्रो क्वेसनै सोधिसकेको छ, नेपालको पहिलो निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्र थिए भन्दाखेरि चाहिँ 109वटा थिए। किन? 15 सालको निर्वाचनमा हाम्रो निर्वाचन प्रणाली के थियो त? प्रत्यक्ष मात्रै थियो। 109वटा निर्वाचन क्षेत्र भन्नु 109वटा सिटको लागि चुनाव भएको थियो भन्नु कुरा एउटै हो। सो यहाँ तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ 543वटा निर्वाचन क्षेत्र थिए। 543वटा निर्वाचन क्षेत्रमध्ये कतिवटा सिट त भन्दाखेरि चाहिँ 543वटा सिटको लागि चाहिँ चुनाव भएको थियो। र यी कतिवटा राज्यबाट हुन्छन् अहिले त? मैले यहाँलाई भने 28 राज्य, 28वटा राज्यबाट चाहिँ हुन्छ। अब तपाईँलाई क्वेसन सोधिहाल्दाखेरि चाहिँ, किनभने हामीले समसामयिकमा एउटा इन्डियाको क्वेसनहरू प्रायः आएकै हुन्छ। कतिवटा राज्यबाट त? 28वटा राज्य। अब कुन कुन राज्यबाट सबै जानु परेन, तर केही जस्तै सबैभन्दा बढी सिट अब निर्वाचन गरियो हो, निर्वाचन भयो। सो निर्वाचनमा चाहिँ सबैभन्दा बढी सिट भएका, अब यसपालि एउटा कायापलट एउटा पार्टीको समाजवादी पार्टी, अखिलेश यादवले नेतृत्व गरेको समाजवादी पार्टीले हाम्रा योगी आदित्य नारायणनाथ उत्तर प्रदेशका जुन मुख्यमन्त्री थिए, जहाँ चाहिँ भाजपाले क्लिन स्विप गर्छ भनेको त्यहाँ समाजवादी पार्टीले 37वटा सिट ल्याइदियो। बीजेपीले त्यहाँ ठुलो धक्का लाग्यो होइन। हो, सबैभन्दा बढी सिट भएका प्रदेशहरू के के हुन् त भन्दाखेरि चाहिँ उत्तर प्रदेश। उत्तर प्रदेशमा टोटल कतिवटा सिट को लागि चाहिँ निर्वाचन भएको थियो भने चाहिँ 80 सिटको लागि, जसमध्ये सबैभन्दा यसमा पहिलो पार्टी भनेको 37 सिट, जुन हाम्रो इन्डिया अलायन्सको 37 सिट पार गरेर के त भने चाहिँ समाजवादी पार्टी सबैभन्दा बढी सिट यो पार्टीले ल्याइदियो, समाजवादीले, अखिलेश यादवको नेतृत्वमा रहेको यो पार्टीले। त्यसै गरी अर्को दोस्रो चाहिँ 33 सिट भाजपा, 33 सिट चाहिँ भारतीय जनता पार्टीले ल्याइदियो भने यसमा 4वटा कि 6वटा सिट चाहिँ इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ जितिएको छ यसमा 80मा होइन। त्यसै गरी दोस्रो बढी भएको चाहिँ अर्को के हो त भने चाहिँ महाराष्ट्र। महाराष्ट्रमा लोकसभाको निर्वाचनलाई चाहिँ कतिवटा सिटको व्यवस्था गरेको छ भनेर चाहिँ 48वटा सिट छन् महाराष्ट्रमा। त्यसै गरी तेस्रोमा चाहिँ अर्को कुन त भनेर चाहिँ पश्चिम बङ्गाल। पश्चिम बङ्गाल छ। पश्चिम बङ्गालमा कतिवटा सिट छन् त? 42वटा सिट छन्। अब हाम्रो सिमाना जोडिएको एउटा त पश्चिम बङ्गाल भइहाल्यो पूर्वपट्टि, हाम्रो दक्षिणपट्टि सिमाना जोडेको हाम्रो अर्को राज्य कुन हो त, प्रान्त कुन हो त? बिहार। बिहारमा कतिवटा सिटको व्यवस्था छ त भने चाहिँ 40वटा सिट चाहिँ रहेका छन् यहाँको लोकसभाको निर्वाचनको लागि भने। अर्को चाहिँ पाँचौँ नम्बरमा के आउँछ? तामिलनाडु। तामिलनाडुबाट चाहिँ 39वटा सिटको व्यवस्था छ। जस्तै अब सिक्किम, हाम्रो जुन अर्को पूर्वतिर हाम्रोसँग जोडेको सिक्किममा जम्मा एउटा लोकसभाको निर्वाचनमा जम्मा एउटा सिट छ। यसरी चाहिँ यो 543 मध्ये सबैभन्दा बढी सिट चाहिँ कहाँबाट त भन्दाखेरि उत्तर प्रदेशबाट, त्यसपछि महाराष्ट्र, पश्चिम बङ्गाल, बिहार अनि तामिलनाडु। र यो मैले यहाँलाई के भन्छु त, केन्द्रशासित प्रदेशहरू कतिवटा छन् त? 8वटा छन्। केन्द्रशासित प्रदेशहरू 8वटा छन्। यी 8 मध्ये सबैभन्दा बढी चाहिँ केन्द्रशासित प्रदेशबाट चाहिँ युनियन टेरिटोरीमा चाहिँ जुन 8वटा छन् युनियन टेरिटरिज, यसबाट चाहिँ सबैभन्दा बढी चाहिँ कहाँबाट छ भन्दाखेरि दिल्लीबाट छ। दिल्लीबाट चाहिँ कतिवटा सिट त भन्दाखेरि चाहिँ 7 सिट छन्। दिल्लीबाट चाहिँ 7वटा सिट पाइन्छ। र अस्ति भर्खरै जम्मू कश्मीर योभन्दा अगाडिसम्म राज्यको रूपमा रहेको थियो, अब जम्मू कश्मीर टुक्रियो। जम्मू कश्मीरबाट जम्ने गरेको के त लद्दाख, लद्दाखमा एउटा छ। जम्मू कश्मीरमा कतिवटा छन् त? 5वटा छन्। जम्मू कश्मीरमा कतिवटा छन् त भन्दाखेरि चाहिँ 5वटा छन्। त्यसै गरी दादरा एन्ड नगर हवेली, दम एन्ड डुन 2टा छन्। चण्डीगढ, पुडुचेरी, लद्दाख, अन्डमान निकोबार, लक्षद्वीप यी अरू 5वटामा जम्मा एक एकवटा छन्। यसरी चाहिँ 543वटा चाहिँ सिट सङ्ख्या आउँछन् है। ल, र अब अर्को कुरा रह्यो, अब निर्वाचन भयो, यी सबै सिटको लागि चाहिँ निर्वाचन भयो। यहाँ निर्वाचनको नमुना तपाईँलाई प्रस्तुत गरिएको छ। अब यो क्वेसन हामीलाई जाँच पाउन सक्ने यसमा क्वेसन के हो त भन्दाखेरि चाहिँ हामीलाई पनि थाहा छ यो कुरा। हाम्रो पनि निर्वाचनमा तपाईँले मतदान गरेपछि हातमा मसी लगाइदिन्छ नि, हो। अब यहाँ क्वेसन हुनसक्छ त निर्वाचनमा जुन मसी प्रयोग गरिन्छ त्यसमा कुन केमिकल हुन्छ त भन्दाखेरि चाहिँ जुन यो नङ पालिस लगाइन्छ नि, यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा भएको केमिकल चाहिँ के हो त? सिल्भर नाइट्रेट हो। यो याद गरिराख्नुहोस्, किनभने हामीले पनि 5-5 वर्षमा निर्वाचन हुन्छ, यहाँ पनि त्यही हो। र यसको चाहिँ कार्यकाल, यो लोकसभाको कार्यकाल यहाँ पनि कति वर्ष हुन्छ त? यसको कार्यकाल पनि कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ। त्यो भनेको अब अहिले जुन 2024 जुनमा निर्वाचन भयो, 2024 जुनबाट यो कहिलेसम्म त? 2029 जुनसम्म हुन्छ। यो 2029 जुनसम्म चाहिँ यो यसको चाहिँ भ्यालिडिटी रहन्छ, होइन त? ल, यहाँसम्म कुरा क्लियर छ। अब यसको सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा, यहाँले केही टिपोट गर्न पाउनु भएको छैन, यसलाई फेरि फ्ल्यासब्याकमा लाँदै तपाईँले हेर्नुहोला। यी एकदमै हामीलाई, मैले भन्छु नि, समसामयिकमा हामीले प्रायः जसो क्वेसनहरू चाहिँ एउटा न एउटा इन्डियाबाट करेन्ट अफेयर्स राखिदिरहेको हुन्छ। र यो निर्वाचन किन महत्त्वपूर्ण भन्दाखेरि चाहिँ हामीले जुन निर्वाचन पद्धति अथवा जुन संवैधानिक व्यवस्था सेट गरेका छौँ त्यसको आधार भनेको यही त हो नि। यसैको आधारमा हाम्रो पनि आधारित छ। त्यो पनि विश्वको सबभन्दा बढी मतदाता भएको, विश्वको सबभन्दा बढी लोकतान्त्रिक ठुलो मुलुक, ठुलो लोकतान्त्रिक मुलुक होइन। त्यस कारणले यो हाम्रो लागि चाहिँ एउटा महत्त्वपूर्ण समसामयिक घटनाक्रम हुन सक्छ है त। ल, अब गठबन्धन एक्लै एक्लै त निर्वाचनमा गएनन्। प्री इलेक्सन सर्वेमा के देखाएको छौँ? ए भाजपाले त बहुमत ठोक्छ, 2019मा 303 ल्याएको थियो, 370 भन्दा बढी ल्याउँछ। उत्तर प्रदेशमा त क्लिन स्विप गरिदिन्छ। अयोध्याको राम मन्दिर बनाएको थियो, अब मोदी गएर उद्घाटन गर्दै त्यहीँ राम मन्दिर बनाएको ठाउँमा अयोध्यामा हार्यो, बीजेपीले हार्यो। के लल्लु सिंह कि के भन्ने उम्मेदवारले पराजित भयो। 19को प्रक्षेपणको आधारमा चाहिँ, 19को आधारमा चाहिँ जुन प्रक्षेपण गरेको थियो त्यो फेल खायो होइन त। सरकार बनाउन गठबन्धनको सहायता लिनु पर्यो। अब यहाँ के थियो त? अब गठबन्धनमा जाउँ। अब यतिखेर दुईवटा गठबन्धन थिए यो निर्वाचन दौरान चाहिँ, दुईवटा गठबन्धन थिए, एउटा इन्डिया गठबन्धन, अर्को एनडिए गठबन्धन। एउटा लोकतान्त्रिक गठबन्धन जुन चाहिँ भाजपाको नेतृत्वमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोदी, अर्को राहुल गान्धी। अब हुन त यहाँ काङ्ग्रेसका अहिलेका सभापति भनेका राहुल गान्धी होइनन्, अहिलेका को हुन् त? मल्लिकार्जुन। अहिलेका को हुन् त? मल्लिकार्जुन खर्गे, मल्लिकार्जुन यसका सभापति हुनुहुन्थ्यो 2022बाट। तथापि अब Congress, Indian Congress, Indian National Congress भनेर हाम्रो दिमागमा के चाहिँ गान्धी परिवार आउँछ नि होइन त। हो, यो दुईवटा गठबन्धन चाहिँ सत्तामा देखिएका थिए। हाम्रो देशमा नि अहिले गठबन्धनको राजनीति मौलाएको अवस्था छ, यहाँ पनि त्यही देखियो। यतिखेर दुईवटा गठबन्धन थिए, ती गठबन्धनको नाम के थियो त भन्दाखेरि चाहिँ एउटा थियो गठबन्धन यानि कि अलायन्स होइन, कुन कुन खेमामा के, एउटा लोकतान्त्रिक गठबन्धन, अलायन्सहरू दुईवटा थिए, दुईवटा गठबन्धन थिए। ती दुईवटा गठबन्धन मध्ये एउटा चाहिँ के हो त भन्दा चाहिँ एनडिए, एनडिए को नेतृत्वकर्ता कुन थियो त? बीजेपी, भारतीय जनता पार्टी। र अर्को चाहिँ के थियो भन्दा चाहिँ इन्डिया गठबन्धन थियो। इन्डिया गठबन्धनको नामै इन्डिया, जसको नेतृत्व कसले गरेको थियो? इन्डियन नेसनल कङ्ग्रेस, आइएनसीले गरेको थियो होइन। अब यसको पुरा रूप के हो त? एनडिए भनेको के हो त? नेसनल, राष्ट्रिय, डी भनेको डेमोक्रेटिक भनेको लोकतान्त्रिक, डेमोक्रेटिक, अर्को के त? अलायन्स भनेको के हो त? गठबन्धन, यो थियो होइन। अब टोटल हामीसँग कतिवटा सिट थियो त भन्दा चाहिँ 543 सिट। अब यहाँ गठबन्धन नभइकन अरूको फाटाफुट्टा क्षेत्रीय पार्टीहरू त छँदै थिए, तर मुख्य दुईवटा यी गठबन्धन थिए होइन, एउटा एनडिए गठबन्धन, अर्को चाहिँ के त? इन्डिया गठबन्धन। अब यसको पुरा रूप चाहिँ के हो त भन्नुहुन्छ भने आइएनडिआईको चाहिँ यहाँ लेख्छु है माथि, इन्डियन, इन्डियन I भनेको इन्डियन, एन भनेको नेसनल, विकासवादी, डेभलपमेन्ट, डेभलपमेन्ट, अर्को आई भनेको के त? इन्क्लुसिभ, समावेशी अलायन्स थियो। यो त दुईटा गठबन्धन थिए होइन त, एउटा इन्डिया गठबन्धन, अर्को एनडिए गठबन्धन। अब टोटल 543 मध्ये 85% को हाराहारीमा के हो त? यी दुईटा गठबन्धनले चाहिँ बाजी मारे अथवा सिट सङ्ख्यामा कब्जा जमायो होइन। अब यसमा जुन बीजेपीको नेतृत्वमा रहेको जुन एनडिए, अब यसमा एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सिङ्गो पार्टीले बहुमतको सरकार बनाउनलाई चाहिँ टोटल 543 सिटमध्ये मेजोरिटीको लागि होइन, एउटा सिङ्गल पार्टीले चाहिँ सरकार यानि कि बहुमत प्राप्त गरेर सरकार निर्माण गर्नलाई चाहिँ आवश्यक पर्ने सिट सङ्ख्या कम्तीमा कतिवटा हो त भन्दाखेरि 272 सिट हो, जुन कुनै पनि दलले एकल रूपमा प्राप्त गर्न सकेनन्। बीजेपी जसले चाहिँ 303 को आँकडा पार गरेर 370 पुर्याउँछ भनेको थियो, बीजेपीको भागमा जम्मा कतिवटा मात्रै पर्यो त भन्नुहुन्छ भने बीजेपीको भागमा जम्मा कतिवटा सिट पर्यो त? 240वटा सिट मात्रै पर्यो। उसको परिकल्पनाभन्दा त्यो बाहिर गयो र यसको 240 र गठबन्धन टोटल जोडेर चाहिँ यो अलायन्सले चाहिँ कतिवटा सिट प्राप्त गर्यो भने चाहिँ 293 सिट प्राप्त गर्यो। सो बीजेपीले यो गठबन्धनको सहारा लिएर दलको नेताको रूपमा चाहिँ मोदीलाई चयन गरेर जुन 9 मा चाहिँ राष्ट्रपतिद्वारा शपथ खुवायो, यानि कि एकल बहुमतको सरकार अहिलेको होइन। र यो 293 सिट भनेको चाहिँ कुल सिटको कति हो त भने चाहिँ 42 दशमलव कति हो त भने चाहिँ 5% हो यो गठबन्धनले प्राप्त गरेको, जसमा बीजेपीले एकल कति त 240 प्राप्त गरेको थियो होइन। भने यतापट्टिको इन्डिया गठबन्धनले चाहिँ कति सिट प्राप्त गर्यो त भने चाहिँ 232 सिट प्राप्त गर्यो, 232 सिट प्राप्त गर्यो।
जुन चाहिँ कति हो त भने चाहिँ 40.6% हो, 40.6% हो। यो 40.6 हो है, यो 40.6% हो, 40.6% हो। र यसमा इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ कतिवटा सिट प्राप्त गर्यो त भन्दाखेरि चाहिँ एकल रूपमा चाहिँ 79 सिट प्राप्त गर्यो। अब ग्राफ हेर्दा दुईटा गठबन्धनको नेतृत्वकर्ताको जुन ग्राफ हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ आइएनसी इन्डियन नेसनल कङ्ग्रेसले आफ्नो सिट सङ्ख्या बढाएको छ भने भाजपा भारतीय जनता पार्टीले चाहिँ घटाएको छ, जुन म तपाईँलाई यो तस्बिर मार्फत प्रस्तुत गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, बीजेपीले जम्मा 240 सिट प्राप्त गरेको छ 2024को यो लोकसभाको निर्वाचन भने योभन्दा अगाडि चाहिँ उसले प्राप्त गरेको सिट सङ्ख्या कति त 303 थियो, घट्यो नि। भनेपछि इन्डियन नेसनल कङ्ग्रेसले अहिले 2024को लोकसभामा प्राप्त गरेको 79 सिट छ, उसले 19को निर्वाचनमा कति मात्रै प्राप्त गरेको थियो? 52। यो भनेको चाहिँ के त सिट सङ्ख्या बढेको छ होइन, 52 सिट चाहिँ बाट चाहिँ 79 चाहिँ उसले चाहिँ बढोत्तरी भएको छ भने काङ्ग्रेसको चाहिँ ग्राफ माथि गएको देखियो, भारतीय जनता पार्टीको चाहिँ तल गएको देखियो। यसरी दुईटा गठबन्धनमा दलहरू चाहिँ आबद्ध भएर निर्वाचन लडेका थिए र जुन हाम्रो काङ्ग्रेसको जुन तेस्रो ठुलो पार्टी, पहिलो ठुलो पार्टी अब भाजपा 2240 सिट भयो, इन्डियन नेसनल कङ्ग्रेस 79 सिट भयो र तेस्रो जुन समाजवादी पार्टी अखिलेश यादवको नेतृत्वमा रहेको समाजवादी पार्टीले 37 सिट, जुन उसले चाहिँ उत्तर प्रदेशबाट एकल ल्याएको थियो, 33 वटा सिट चाहिँ उत्तर प्रदेशबाट कसले ल्याएको थियो त? भाजपाले ल्याएको थियो भने 6वटा सिट हो के अरे, 4वटा कि 6वटा सिट चाहिँ काङ्ग्रेसले चाहिँ उत्तर प्रदेशबाट ल्याएको थियो, जहाँ चाहिँ टोटल के अरे लोकसभाको लागि चाहिँ 80वटा सिटको व्यवस्था छ होइन त। सो बहुमतको लागि प्राप्त चाहिने चाहिँ 272 सिट कसैले पनि ल्याउन सकेको थिएन है। ल, यसरी चाहिँ दुईवटा गठबन्धनमा चुनाव लडिएको थियो र एनडिए गठबन्धनले चाहिँ 293 सिट प्राप्त गर्यो, इन्डिया गठबन्धनले चाहिँ 232 मात्रै प्राप्त गर्यो। र अब यो निर्वाचनको समग्रतामा हेर्दाखेरि चाहिँ सबभन्दा बढी मत कुन राज्यमा खसेको थियो त भन्दाखेरि चाहिँ आसाम। यसको सबैभन्दा बढी मतदान चाहिँ आसाममा र सबैभन्दा कम चाहिँ कहाँ हो त? बिहारमा। 28वटा राज्यमध्ये हाम्रो छिमेकी राज्य कुन हो त? बिहार। यो बिहारमा चाहिँ सबभन्दा कम 56.19% मात्र यसमा के भयो त मतदान भएको थियो भने आसाममा सबैभन्दा बढी भएको थियो, त्यो भनेको चाहिँ 81.56% मतदान भएको थियो राज्यको दृष्टिकोणबाट भने। लक्षद्वीप जुन हाम्रो केन्द्रशासित प्रदेश हो त्यसमा चाहिँ सबैभन्दा बढी 84 दशमलव लक्षद्वीप, यसमा चाहिँ 84.16% चाहिँ मतदान भएको थियो। सो केन्द्रशासित प्रदेशमध्ये सबैभन्दा बढी मतदान गर्ने अथवा मतदानमा मतमा सहभागी हुने चाहिँ कुन चाहिँ केन्द्र प्रशासित प्रदेश हो त भनेर चाहिँ यसको एन्सर के हुने भयो त भनेर चाहिँ लक्षद्वीप हुने भयो है, लक्षद्वीप हुने भयो। अब हाम्रो सबैभन्दा चर्चित आम आदमी पार्टी अरविन्द केजरीवालको दिल्लीका होइन, आम आदमी पार्टीले जम्मा 3 सिट मात्रै जित्न सफल भयो। दिल्लीमा समेत भाजपाले बाजी मारेको थियो, आम आदमी पार्टीले जित्न सकेन। भनेपछि जनताको रुझानहरू चाहिँ नबुझ्दाखेरि, उम्मेदवार चयनमा चुक्दाखेरि बीजेपीले अयोध्यामा पनि के हो त चुनाव हारेको थियो। यी कुराहरू समीक्षाका विषयहरू हुँदैछन्। त्यसपछि अब एनडिए गठबन्धनको मद्दतले भाजपाले चाहिँ अब के हो त जुन टोटल चाहिँ 240 जोडेर 200 गठबन्धन जोडेर 293 पुर्यायो। त्यसपछि एनडिएको संसदीय दलको नेता रूपमा चाहिँ 73 वर्षीय नरेन्द्र दामोदरदास मोदी, जसले चाहिँ कहाँबाट चुनाव जितेको हुन्छ? बनारसीबाट तेस्रो पटक तेस्रो कार्यकालको लागि के हो त उनी अब के हो त दलको नेताको रूपमा चयन भए। र 2024 एउटा विजय भएको तस्बिर छ यहाँ। त्यसपछि 2024 जुन 9मा एनडिए गठबन्धनको तर्फबाट दलको नेता रूपमा चयन भइसकेपछि हामीले पक्कै पनि चिन्छौँ उहाँलाई, भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले चाहिँ उहाँलाई चाहिँ शपथ खुवाउनु भयो। कुन कार्यकालको लागि त भनेर चाहिँ तेस्रो कार्यकालको लागि, तेस्रो कार्यकालको लागि मैले भनिसकिहालेँ, व्यक्तिगत रूपमा सङ्ख्यात्मक व्यक्तिको सङ्ख्याको हिसाब गर्ने भने उहाँ स्वतन्त्र भारतको 15औं प्रधानमन्त्री र स्वतन्त्र भारत स्वतन्त्र भएपछि भारतमै जन्मेर प्रधानमन्त्री भएको पहिलो व्यक्ति को हुन् त भन्दाखेरि चाहिँ नरेन्द्र दामोदर दास मोदी है। राष्ट्रपतिले शपथ खुवाउने प्रधानमन्त्रीले, हाम्रो पनि संवैधानिक व्यवस्था त्यही हो, हो कि नि त। सो यसरी तेस्रो कार्यको लागि चाहिँ उहाँ 2024 जुन 9 मा चाहिँ शपथ लिनुभयो र यसमा यो शपथ ग्रहण समारोहमा चाहिँ हाम्रो देशबाट हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू पनि त्यही दिन त्यहाँ उपस्थित भएर चाहिँ सबै पाकिस्तान बाहेकका सबै सार्क राष्ट्रका प्रमुखहरूलाई बोलाएर, कार्यकारी संवैधानिक प्रमुखहरूलाई बोलाएर चाहिँ आमन्त्रण दिएर चाहिँ सबैजना चाहिँ यो समारोहमा चाहिँ सहभागी हुनुभएको थियो उहाँहरू है। र यसमा दुईटा, अब काङ्ग्रेस भनेपछि मैले अहिले यहाँलाई भनिसकेँ राहुल गान्धी दुई ठाउँबाट विजयी हुनुभएको छ यसपालि होइन। एउटा चाहिँ रायबरेली जुन चाहिँ उत्तर प्रदेशको र अर्को चाहिँ वायनाड जुन चाहिँ केरलाको हो। अब 15 दिनभित्रमा केरलामा फेरि निर्वाचन, उपनिर्वाचन भन्ने हुने कुरा छ, किनभने संविधानमा दुई ठाउँबाट चुनाव लडे तापनि के हो त, एउटा मात्रै पाइन्छ, अर्कोमा फेरि के हुनुपर्छ, बाई इलेक्सन, उपनिर्वाचन हुनु पर्यो। र अहिले एउटा झापड हानेको काण्ड तपाईँलाई थाहा छ होइन त, कङ्गना रनावत। कङ्गना रनावत चाहिँ हाम्रो भारतीय अभिनेत्री कङ्गना रनावत, उहाँ चाहिँ हिमाचल प्रदेशबाट चाहिँ निर्वाचित हुनुभयो होइन त। कुन पार्टीबाट त भन्दा चाहिँ भाजपा। अहिले सबैभन्दा ठुलो हिट विषय यही हो। त्यहाँको कुन त भन्दा चाहिँ त्यहाँको निर्वाचन क्षेत्र कहाँ त उहाँको मण्डीबाट चाहिँ उहाँ निर्वाचित हुनुभयो कङ्गना रनावत होइन। अहिले एकजना भारतीय महिला सिपाहीले चाहिँ उहाँलाई चाहिँ थप्पड, एयरपोर्टमा थप्पड हानेको कुरा चाहिँ अहिले ठुलो इस्युको रूपमा आइरहेछ होइन त। ल, अहिले भर्खरै भएको 18औं लोकसभाको निर्वाचन र तत्सम्बन्धमा मैले महत्त्वपूर्ण जानकारीहरू यहाँलाई मैले प्रस्तुत गरेँ। आशा छ पक्कै पनि यी तथ्याङ्कीय वस्तुहरू यहाँहरूलाई आफ्नो ज्ञान लिने दृष्टिकोणले पनि, परीक्षाको दृष्टिकोणले पनि उपयोगी हुनेछन् भन्ने कुरामा पूर्ण विश्वस्त छु। यहाँहरू मेरो च्यानलमा अरू कस्ता प्रकारका भिडियो हेर्न चाहनुहुन्छ, कृपया आफ्नो कमेन्ट, आफ्नो राय, आफ्नो जिज्ञासा, आफ्नो सल्लाह कमेन्ट सेक्सन मार्फत यहाँले मलाई दिनुहोला। तबसम्मलाई चाहिँ म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।